दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं महत्त्वपूर्ण समाचार तपाईहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले हामीसँगै रहन भने नबिर्सनुहोला। दर्शक महानुभाव, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? मुकुल ढक्कालाई पार्टीमा ल्याउनु पर्ने माग राख्ने रासोपाका कोशी प्रदेशका सांसद नै पार्टीबाट निलम्बन। नेकपा एमालेको जस्तै हाबी रासोपा पनि देखियो। ललितपुरका आज यी स्थानमा बिजुली काटिँदै कुन कुन ठाउँमा जाँदैछ त बिजुली? नेकपा एमालेबाट निष्कासनमा परेका डा भीमबहादुर रावलले ठूला राजवादीसँग किन भेटघाट गर्दैछन्? यस्तो छ पछिल्लो अपडेट भीम रावलको। आफ्नै कार्यकर्ता धमाधम झुट्टा मुद्दामा फसाइँदा मतलब छैन, प्रचण्डलाई रविको चिन्ता किन लाग्छ? यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। मण्डलले पिट्दा पनि नमरेको दिनेश त्रिपाठी फलामले बनेको मान्छे हो भन्दै रासोपाका नेता कार्यकर्तालाई चेतावनी। वरिष्ठ अधिवक्ता त्रिपाठीमाथि आक्रमण गर्ने थप एकजना प्रहरीको नियन्त्रणमा। रुकुम पश्चिममा रुखले च्यापेर एकजनाको ज्यान गयो, एकजना गम्भीर घाइते, यसबारेमा पनि जानकारी। पहिलो पटक नमानेको कास्की अदालतले दोस्रो पटक जीवीको राहदानी रद्द गर्न कसरी मान्यो? के आत्मसमर्पण गर्लान् त जीवी राईले? रवि लामिछाने प्रकरणबारे आयो निकै ठुलो खबर। चितवन प्रहरीले पनि बुझायो अनुसन्धान सकेर प्रतिवेदन, सबैभन्दा पहिले चितवन लैजाने तयारी, यसबारेमा पनि विशेष जानकारी। प्रधानमन्त्री केपी शर्मा ओलीले सुशासन दिन नसकेको र भ्रष्टाचारलाई संरक्षण गरेको भन्दै प्रचण्डले मागे राजीनामा देलान् त राजीनामा। केपी ओलीसँग मलाई जोडेर बनाएको भाषा स्पष्टीकरण चित्त बुझ्दो छैन। विराटनगर पुगे प्रचण्ड ज्वाइँको घरमा बस्ने, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। र अन्य विभिन्न समाचार छन्। बालेन शाहको एउटै घोषणाले खैला। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीको लामो राजनीतिक जीवनका सहयात्री हुन् माधव कुमार नेपाल। तर अहिले यी दुवैले नै एकअर्कालाई सबैभन्दा ठूलो शत्रुका रूपमा लिइरहेका छन्। नेकपा एमालेबाट छुट्टिएर नेपालको एकीकृत समाजवादी पार्टी निर्माण गरेर चलाइराखेका छन्। यी दुई नेताहरूको दम्ब र घमण्डका कारण पार्टी टुक्रिएर अहिले दुई पार्टी दुई किनारा भइसक्दा पनि एकअर्कालाई सराप्न र एकले अर्कोलाई सकाउन भने छाडेका छैनन्। ओली अझै पनि विगतमा नेपालकै कारण आफू कमजोर हुँदा बालुवाटारबाट बालकोट पुगेको बिर्सिएका छैनन्, जसका कारण नेपालको दल नै फुटाउन खोजी गरिराखेका छन्। हालै मन्त्री परिषदबाट सिफारिस 5वटै अध्यादेश राष्ट्रपति रामचन्द्र पौडेलबाट जारी भइसकेका छन्। राष्ट्रपति कार्यालय अध्यादेश पठाउनु अघि राजनीतिक दल सम्बन्धी अध्यादेश पनि जारी हुने चर्चा थियो। ओलीका क्रियाकलापले उनी प्रतिपक्षी त्यसमा पनि एकीकृत समाजवादी पार्टीको आवाजलाई कमजोर बनाउन चाहन्छन्। त्यस्तै असन्तुष्ट नेतालाई एमालेमै फर्काउन पनि चाहन्छन्। सरकारले आवश्यक ठानेको कानुन संसदबाट अनुमोदन गराएर ऐनको रूपमा लागू गर्नुपर्ने हुन्छ। संसद नभएको बेला कुनै ऐन अत्यावश्यक भएमा अध्यादेश ल्याउन सरकारले पाउँछ। ओली त्यही अधिकारको दुरुपयोग गरेर दल विभाजन गर्न सहज हुने गरी अध्यादेशको तयारीमा थिए, जसबाट एकीकृत समाजवादी सहित साना दलहरू टुक्रा टुक्रा हुने निश्चित थियो। तर अहिलेको सत्ता सहयात्री दल देउबाको साथ नपाएपछि प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो त्यो कदमबाट पछाडि हट्न बाध्य भएका छन्। ओलीले कुनै ठूलो राजनीतिक उद्देश्य भन्दा पनि आफू सत्तामा रहेकै बेला नेपाललाई तहस नहस लगाउने बाटो खोजेका हुन्। नेपालसँग व्यक्तिगत दुश्मनी साधिरहेका ओलीले शक्तिको खेलमा नेपाललाई डुबाउन खोजेको बुझ्न सायदै कठिन होला। जसरी पनि नेपालको पार्टीलाई सकाउने ओलीको चाहना हो, तर पनि दल फुटाउने ओलीको तीव्र चाहनाका बीच काङ्ग्रेस सभापति शेरबहादुर देउवाले त्यो प्रस्ताव सिधै अस्वीकार गरेपछि उनी ब्याक हुन बाध्य भए। राजनीतिका चतुर खेलाडी देउवाले अहिले सत्तामा ओलीको सहयात्री भए पनि राजनीतिमा प्रतिस्पर्धी एमाले नै रहेको बिर्सिएका छैनन्। साना दल फुटाएर एमाले मजबुत बनाउने ओलीको रणनीतिमा देउवा बाधक बनेका छन्। ओलीले खोजेको जस्तो अध्यादेश ल्याउँदा एमाले बलियो बन्न सक्ने भएकाले देउवाले उनलाई साथ नदिएको देखिएको छ। नेकपा माओवादीभित्र पनि असन्तुष्ट देखिन्छ। हालै पार्टीका नेता जनार्दन शर्माले पार्टीमा फरक मत राखेका थिए। ओलीले चाहेको अनुसार व्यवस्था बन्यो भने माओवादी पनि टुक्रिन सक्ने त्रास अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि राम्रैसँग बुझेका छन्। अहिले सत्तापक्ष प्रतिपक्ष भए पनि प्रचण्ड देउवाले ओलीको रणनीति बुझेर नै त्यसलाई साथ नदिएको देखिन्छ। त्यसै कारण पनि सत्तामै रहेका देउवाले ओलीको बहाना खोजिरहेको धेरैको बुझाइ छ। त्यस्तै सभापति देउवाले पछिल्लो पटक परमादेशबाट आफूले सरकारको नेतृत्व गर्ने मौका पाएका थिए। त्यो समयमा नेपालले ओलीलाई पाखा लगाउँदै देउवाले दिएको दरिलो साथका कारण नै देउवा नेपालप्रति उदार भएको र ओलीको त्यो प्रस्ताव अस्वीकार गरेको बुझ्न कठिन छैन। उसो त यसअघि एकीकृत समाजवादीभित्र आन्तरिक किचलो चल्दा पनि ओली त्यो दल फुटारे भए पनि केही नेता कार्यकर्तालाई एमाले फर्काउनेमा कोसिस गरेका थिए। 6 वर्षअघि 3 जेठ 2075मा दुई ठूला कम्युनिस्ट घटक नेकपा एमाले र माओवादी केन्द्रबीच एकता भएको थियो। पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा बन्यो भने अध्यक्ष भए केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड। त्यो एकतासँगै सङ्घीय सरकारसहित 6वटा प्रदेशमा आफ्नो बहुमतको सरकार बनाए। पार्टी दक्षिण एसियाकै ठूलो कम्युनिस्ट पार्टी बन्यो। चीन र भियतनाम पछि नेपाल कम्युनिस्ट पार्टी तेस्रो ठूलो कम्युनिस्ट पार्टी बन्न पुगेको हो। एकतापछि ओली प्रचण्डको एउटै स्वर थियो, अबको लक्ष्य जनतालाई सुखी र समृद्ध बनाउनु। समृद्धको जनचाहना पूरा गर्नकै लागि पार्टी एकताको निर्णय लिएको उनीहरूको दाबी छ। तर आफू अनुकूल स्वार्थ केन्द्रित राजनीति गरिरहेका ओली प्रचण्डको सहकार्य 2.5 वर्ष पनि चल्न सकेन। एकीकरण भएको 29 महिना पुग्दा पार्टी तितर बितर भइसकेको थियो। 5 पुस 2077मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरे। सोही घटनाले साबिकको सत्तारूढ दल नेकपा ओली र प्रचण्ड माधव कुमार नेपाल समूहमा विभाजित हुन पुग्यो। पछि 23 फागुनमा सर्वोच्च अदालतले नेकपाको एकता खारेज गर्दै एमाले र माओवादी केन्द्र बिउताइदियो। त्यसपछि केन्द्रीय कमिटिमा बहुमत जुटाएको प्रचण्ड माधव समूहले ओलीलाई दलबाट नै निष्कासन गरेका थिए। सर्वोच्च अदालतको फैसलासँगै त्यसले वैधता पाउन सकेन। त्यति मात्रै होइन, अदालतको फैसलासँगै प्रचण्ड र माधव कुमार नेपाल समूह पनि अलग हुन पुग्यो। ओलीले माधव कुमार नेपाल सहितका नेताहरूलाई एमालेबाट 6 महिनाका लागि निलम्बन गरिसकेका थिए। पार्टीभित्र चर्को मतभेद भइरहेकै बेला ओलीले दोस्रो पटक संसद भङ्ग गर्न खोजे, तर सर्वोच्चले संसद विघटन बदर गरेपछि प्रधानमन्त्रीमा शेरबहादुर देउवा नियुक्त भए। यो क्रम ओली नेपाल पटक पटक संवाद भए पनि निष्कर्ष निस्केन र सहमति समेत जुट्न सकेन। देउवा प्रधानमन्त्री बनेसँगै सरकारले पार्टी फुटाउन सहज हुने गरी अध्यादेश ल्याइदिएपछि नेपालले आफूसहित 58 जना केन्द्रीय सदस्यलाई समेटेर नयाँ पार्टी दर्ता गराएका थिए। त्यसबेला संसदीय दल वा केन्द्रीय कमिटिको 20% पुर्याएर दल विभाजन गर्न सक्ने अध्यादेश ल्याएको थियो। नेपालले एमालेबाट 203 मध्ये 58 जनाको नाम पेश गर्दै नयाँ पार्टी बनाएका थिए। त्यो दिन अहिलेसम्म ओलीले भुलेका छैनन्। त्यसैले फुटा। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागू। सम्पत्ति शुद्धिकरणको अभियोगको आधारमा सहकारी ठगीका फरार अभियुक्त जीबी राईको राहदानी रद्द गर्ने कानुनी बाटो खुलेको छ। मलेसिया पुगेर बसेको सूचनाको आधारमा सरकारले उनलाई नेपाल ल्याउन पटक पटक गरेको प्रयास सफल नभएपछि जीबी राईको राहदानी रद्द गराउने प्रयास गरेको हो थियो। तर ठगीमा फरार रहेकै आधारमा राहदानी रद्द गर्न सक्ने कानुनी आधार नभएकाले सो प्रयास सफल हुन सकेको थिएन। रवि लामिछाने सहितलाई प्रतिवादी बनाएर पूरक अभियोग लैजाँदा जीबीमाथि थप असंगठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग समेत थपियो। यो अभियोगले भने उनको राहदानी रद्द गराउन सक्ने कानुनी बाटो खुलेको छ। त्यसको आधारमा शुक्रबार कास्की जिल्ला अदालतले जीबी राईको राहदानी रद्द गर्न आदेश दिएको छ। जीबी राईको राहदानी रद्द गर्न सरकारी वकिल कार्यालय कास्कीले दिएको निवेदनको आधारमा न्यायाधीश हिमलाल बेलबासेको इजलासले जीबीको राहदानी रद्दका लागि राहदानी विभागलाई लेखी पठाउन आदेश दिएको छ। जेठमा कास्की जिल्ला अदालत कास्की जिल्ला प्रहरीले जीबी राईको राहदानी रद्द गराउने प्रयास गरेको थियो। त्यसका लागि प्रहरीले राहदानी ऐनमा टेकेर कास्की जिल्ला अदालतमा सहकारी ठगी मुद्दामा फरार रहेका जीबीको राहदानी रद्द गर्न आदेशको माग गरेको थियो। तर न्यायाधीश हरिप्रसाद कोइरालाको इजलासले राईको राहदानी रद्द गर्न अस्वीकार गर्यो। जिल्ला प्रहरी कार्यालय कास्कीले राईलाई विदेशबाट पक्राउ गरी नेपाल ल्याउन राहदानी रद्द गर्नुपर्ने माग गरेको थियो। तर न्यायाधीश कोइरालाको इजलासले माग अस्वीकार गरेन, माग स्वीकार गरेन। तर शुक्रबार भने सहजै माग स्वीकार गर्दै विभागको नाममा जीबी राईको राहदानी रद्द गर्न आदेश दिएको छ। यसपटक प्रहरीले राहदानी ऐन होइन, सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐनमा टेकेर यस्तो माग गरेको थियो। सम्पत्ति शुद्धिकरण ऐनको दफा 19 खमा सम्पत्ति शुद्धिकरणमा अनुसन्धान भइरहेको व्यक्तिको नाममा ट्राभल डकुमेन्ट र राहदानी जारी नगर्न वा जारी गरेको भए रद्द गर्न सम्बन्धित निकायमा लेखी पठाउने कानुनी प्रावधान रहेको छ। यही प्रावधानका आधारमा अदालतसँग अनुमति माग्दा सहजै जीबी राईको राहदानी रोक्काको अनुमति पाएको छ। मलेसियामा रहेका जीबी राई विरुद्ध प्रहरीले इन्टरपोल मार्फत समेत रेड कर्नर नोटिस जारी गराए पनि कानुनी जटिलताका कारण नेपाल ल्याउन सकेको छैन। रेड कर्नर नोटिस जारी भएकालाई सुपुर्दगी सन्धि गर्न सबै देश बाध्य नहुने र मलेसियासँग नेपालको सुपुर्दगी सँगै नभएको कारण देखाउँदै मलेसियाले जीबी राईलाई नेपाल डिपोर्ट गर्न समेत अस्वीकार गर्दै आइरहेको छ। राहदानी रद्द भएपछि मलेसियाले दिएको भिसा समेत बदर हुनेछ। उनले नेपाली राहदानीको प्रयोग गरेर कुनै देशमा पनि यात्रा गर्न सक्दैनन्। यस्तो अवस्थामा उनी नेपाल आउने वा उनलाई मलेसिया सरकारले नेपाल पठाउने बाहेक अर्को कानुनी विकल्प देखिन्न। राहदानी रद्दपछि उनी नेपाल आउनबाट जोगिने कानुनी बाटो भनेको मलेसियन नागरिक हुने मात्र देखिएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी नेताहरूले गैरकानुनी ढंगले सम्पत्ति आर्जन गरेको देखिए कारवाही गर्ने बताएका छन्। हिजो शुक्रबार साँझ विराटनगर विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै प्रचण्डले केन्द्रीय सदस्यहरूलाई सम्पत्तिको स्रोत देखाउन पनि आग्रह गरेका छन्। माओवादीको केन्द्रीय समितिको बैठकले केन्द्रीय सदस्यहरूले सम्पत्ति विवरण बुझाउनु पर्ने निर्णय गरेको थियो। सम्पत्ति विवरण बुझाउनु पर्ने मात्रै नभएर सम्पत्तिको स्रोत पनि देखाउनुपर्छ। उनले भने, गैरकानुनी ढंगले कमाएको देखिए कारवाही गर्छौं। सम्पत्ति आर्जनको स्रोत खुलाउन नसके कारवाहीको दायरामा ल्याइने उनले चेतावनी दिएका छन्। प्रचण्डले वर्तमान सत्ता गठबन्धन अप्राकृतिक रहेको र राजनीतिक दुर्घटनाको जोखिम रहेको पुनः दोहोऱ्याएका छन्। यो गठबन्धन बनेदेखि नै मुलुकमा राजनीतिक दुर्घटनाको खतरा बढेको छ। सदन बोलाउनु पर्ने बेलामा अध्यादेश आएको छ, त्यो पनि संविधान र कानुन मिचेर ल्याइएको छ। सदनमा छलफलको क्रममा रहेको विधेयकसँग सम्बन्धित विषय पनि अध्यादेश आएको छ। त्यही कारण विपक्षी 7 राजनीतिक दलको बैठक बसेर त्यसको विरोधमा खडा भएका छौँ। यो अध्यादेश फिर्ता लिनु जरुरी छ, किनभने 2/3 भएको सरकारले सदनबाटै कानुन ल्याए भइगयो नि, सदनमा लगेर कानुन बनाए भयो नि, तर किन अवैध ढङ्गबाट ल्याइयो, उनले प्रश्न गर्दै भनेका छन्। उनले आफूले सरकार ढल्छ नभनेको स्पष्टीकरण दिएका छन्। सरकार जुन बाटोबाट हिँडेको छ त्यो असहज बाटो छ, त्यसले लोकतन्त्र र संविधानलाई दुर्घटनातिर लैजाने बाटोमा छ भन्ने कुरा हो। अर्को कुरा, सरकारमा जाने हतारो छैन, सरकारको उल्टो यात्राले सरकार आफै ढल्ने उनको दावी छ। दुई तिहाईको अहंकार देखाउँदै जाने, संविधान मिच्दै जाने, अध्यादेशबाट शासन गर्दै जाने र भ्रष्टाचारीलाई जोगाउँदै जाने हो भने सडकबाट ठूलो सङ्घर्ष हुन्छ। यो कुरा हामीले सरकारलाई चेतावनी मात्रै दिएका हौँ। उनले सरकारले हल्का रूपमा लियो भने सडकबाट ठूलो आन्दोलनको परिस्थिति सिर्जना हुने समेत चेतावनी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने सहित 14 जनालाई प्रतिवादी कायम गर्नुपर्ने राय दिएर प्रहरीले चितवनको सहारा बचतको प्रतिवेदन बुझाएको छ। सहारा बचतको अनुसन्धान पूरा गरेर जिल्ला सरकारी वकिल कार्यालयमा प्रतिवेदन बुझाएको चितवनका एसपी गौतम मिश्राले जानकारी दिएका छन्। प्रहरी लामिछाने, पूर्व डीआईजी छविलाल जोशी र कुमार रम्तेल सहित 14 जनालाई प्रतिवादी बनाउन राय दिएको छ। यसअघि 17 जनालाई प्रतिवादी बनाएर दर्ता गरिएको अभियोग पत्र अदालतमा विचार दिन्छ। प्रहरीले बचतकर्ताको 38,09,79,177 रुपियाँ भराउनु पर्ने माग दाबी राय दिएको छ। अनुसन्धानबाट गोर्खा मिडिया सहितका कम्पनीहरूमा 43,14,79,928 रुपियाँ अपचन भएको देखिएको छ। गोर्खा मिडियामा सहारा बचतबाट 10,80,18,151 रुपियाँ अपचन भएको अनुसन्धानबाट देखिएको एसपी मिश्रले जानकारी दिएका छन्। जीबी ग्रुप अफ कम्पनीमा 9 करोड 70 लाख र नेचर हब्समा 9 करोड 73 लाख 81 हजार अवैध तरिकाले गएको भेटिएको छ। स्प्रिङ ओट र नेचर्स नेस्टमा पनि गलत तरिकाले रकम गएको भेटिएको एसपी मिश्रले जानकारी दिएका छन्। साथै त भने रूपन्देही जिल्ला अदालतमा दर्ता भएको मुद्दाको सकल फाइल आउन ढिलाइ भएपछि हिजो शुक्रबार हुने भनिएको सुप्रिम सहकारी संस्थाको रकम अपचलन सम्बन्धी पूरक मुद्दा दर्ता हुन सकेन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र गोर्खा मिडिया नेटवर्कका उपाध्यक्ष एवं पूर्व डीआईजी छविलाल जोशी सहितका 14 जना विरुद्ध शुक्रबार जिल्ला अदालतमा पूरक मुद्दा दर्ता गर्ने जिल्ला सरकारी वकिलको कार्यालयले तयारी गरेको थियो। तर सर्वोच्च अदालतमा पठाइएको सकल फाइल आउन ढिलाइ भएपछि पूरक मुद्दा दर्तामा ढिलाइ भएको सरकारी वकिलको कार्यालयले जनाएको छ। जिल्ला सरकारी वकिल कार्यालयले पूरक अभियोजन फाइल तयार गरे पनि अदालतमा पुरानो सकल फाइल आउन ढिलाइ भएपछि आज हिजो दर्ता हुने भनिएको पूरक मुद्दा आइतबार दर्ता हुन सक्ने जिल्ला न्यायाधीश वक्ता प्रेमराज पौडेलले जानकारी दिएका छन्। जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीले सुरु मुद्दामा 2081 वैशाख 3 गते 28 जनालाई सहकारी ठगी सम्बन्धी मात्र कसुर लगाई 1 अर्ब 3 करोड मात्र बिगो मागी दाब गरेको थियो। त्यसमध्ये 17 जनालाई सहकारी ठगी र सङ्गठित अपराधको कसुर र बिगो थप सहितको मुद्दा दर्ताको लागि बिहिबार अदालतमा पेश गरेको थियो भने लामिछाने र जोशी सहितका थप 14 जना विरुद्ध शुक्रबार पूरक मुद्दा दर्ता गर्ने तयारी थियो। यसअघि इलाका प्रहरी कार्यालय बुटोलले गत पुस 26 गते नै लामिछाने सहितका व्यक्तिलाई प्रतिवादी बनाउनु पर्ने रायसहितको अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीमा बुझाएको थियो। कास्की प्रहरीमा अनुसन्धान भइरहेका बेला रविमाथि बुटोलको सुप्रिम सहकारी ठगी प्रकरणमा पक्राउ पुर्जी जारी भएको थियो। त्यसपछि गत कार्तिक 27 गतेदेखि 29 गतेसम्म जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीमा पुगेर लामिछानेले बयान दिएका थिए। यसअघि रवि गृहमन्त्री रहेकै बेला सुप्रिम सहकारीको मुद्दा गत वैशाख 3 मा अदालतमा दर्ता भएको थियो। त्यतिबेला 1831 बचतकर्ताको 86,18,23,754 रुपियाँ हिनामिना गरेको दावी गर्दै 28 जना विरुद्ध मुद्दा दायर भएको थियो। सुप्रिम सहकारीबाट लामिछानेले 2 करोड र जीबी राई सम्बन्धहरूको नामबाट 14 करोड 29 लाख रुपियाँ विभिन्न व्यक्ति मार्फत गोर्खा मिडिया नेटवर्कमा पुगेको संसदीय छानबिन विशेष समिति र प्रहरीको प्रतिवेदनमा उल्लेख गरिएको छ। साथै पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा धरोटीमा छाड्न आदेश भए लगतै काठमाडौँको स्वर्णलक्ष्मी सहकारी प्रकरणमा हाजिर भएर पूर्व गृहमन्त्री रवि लामिछाने छुटिसके अदालतले लामिछानेलाई स्वर्णलक्ष्मी सहकारी प्रकरणमा बुधबार 60 लाख धरोटी लिएर छाड्न आदेश दिएको थियो। तर लामिछानेसँगै उही मुद्दामा कास्की जिल्ला अदालतले धरोटीमा छाड्न आदेश दिएका प्रहरी नायब पूर्व प्रहरी नायब उपरीक्षक डीआईजी छविलाल जोशी भने हालसम्म अदालतमा उपस्थित भएका छैनन्। गोर्खा मिडिया नेटवर्कका तत्कालीन सञ्चालक समेत रहेका जोशीलाई सूर्यदर्शन सहकारी ठगी प्रकरणमा 88 लाख रुपियाँ धरोटीमा छाड्न अदालतले आदेश दिएको थियो। धरोटी बुझाएर उनी लामिछानेसँगै छुटेका थिए। लामिछानेप्रति सरकारले प्रतिशोध साधेको आरोप लाग्न थालेपछि गृह प्रशासनले रासोपा सभापति लामिछाने सहित जोशीलाई पनि बाहिर रहेर आफै काठमाडौँ जिल्ला अदालतमा हाजिर हुने सुविधा दिएको थियो। लामिछानेले शुक्रबार बिहान अदालतमा हाजिर हुने भनेका थिए, तर उनी आइतबार मात्रै उपस्थित भएका थिए। सह अभियुक्त जोशी चाहिँ बिहिबारसम्म पनि, हिजो शुक्रबारसम्म पनि उपस्थित भएका छैनन्। प्रहरी स्रोतका अनुसार उनी अझै पोखरामा छन्। पेशीमा चढाउनलाई बिहान 10 बजे अघि नै प्रतिवादीका तर्फबाट म उपस्थित भएको छु भनेर निवेदन आउनुपर्छ, अदालतका एक अधिकारीले भने। तर अहिलेसम्म जोशीको हकमा कुनै पनि निवेदन आएको छैन र जोशी पनि आफै उपस्थित भएका छैनन्। पूर्व गृहमन्त्री लामिछाने, पूर्व डीआईजी छविलाल जोशी लगायत विरुद्ध जिल्ला अदालत रूपन्देहीमा पनि मुद्दा दर्ता हुँदैछ। उनीहरूमाथि जिल्ला प्रहरी कार्यालय चितवन र पर्साले पनि अनुसन्धान गरिराखेको छ। काठमाडौँबाट जेसुकै आदेश भए पनि उनीहरू फेरि अन्यत्र उपस्थित हुनुपर्छ, एक अधिकृतले भनेका छन्। गृह प्रशासनले आफै हाजिर हुने सुविधा दिए पनि छविलाल जोशी फरार सूचीमा छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेबाट निष्कासनमा परेका डा भीमबहादुर रावलले ठूला राजनीतिक दललाई गन्तव्यविहीन, आदर्शहीन र सिद्धान्तहीन भएको आरोप लगाउँदै वैकल्पिक देशभक्त राजनीतिक शक्तिको निर्माणमा लाग्ने घोषणा गरेका छन्। मातृभूमि जागरण अभियान नेपालको नेतृत्व गर्दै देश दौडाहामा रहेका रावलले वर्तमान राजनीतिक दलहरू भागभण्डा र गुटबन्दीमा लिप्त भएको आरोप लगाएका छन्। हिजो सुदूरपश्चिमको धनगढी पुगेर उनले भने, प्रधानमन्त्री बन्यो भागभण्डा गरेर खाने, विश्वविद्यालय आयोग सबैमा भागभण्डा छ, भागभण्डाभित्र पनि गुटबन्दी छ, के यो राज्य व्यक्तिगत स्वार्थका लागि हो? भीमरावले प्रश्न गर्दै राष्ट्र र राष्ट्रियता जोगाउन इमान्दार देशभक्तहरू एकजुट हुनुपर्नेमा जोड दिएका छन्। देश र जनताका लागि इमान्दार देशभक्तहरू हामी एक ठाउँमा आउँछौँ भन्नेमा मेरो विश्वास छ। राजवादी भनी गरिएको टिप्पणीलाई अस्वीकार गर्दै भीम रावलले आफूले सुरु गरेको अभियान कुनै पनि व्यक्ति विशेषको पक्षमा नभई देश र जनताका लागि भएको बताए। राजवादी भन्न नमिल्ने यो अभियान राष्ट्रको हितमा छ। 17 पुसमा काठमाडौँमा पत्रकार सम्मेलन गर्दै भीमरावले वैकल्पिक राजनीतिक शक्तिको निर्माणमा लाग्ने घोषणा गरेका थिए। हाल मातृभूमि जागरण अभियान नेपालको नाममा अभियान सञ्चालन गरिरहेको बताउँदै उनले यसलाई राष्ट्रिय रूप दिएर पार्टीको स्वरूपमा लैजाने योजना रहेको खुलासा गरेका छन्। देशको अवस्था परिवर्तनका लागि धेरैले हातेमालो गर्नुपर्छ। आवश्यकता अनुसार यो अभियानलाई परिमार्जित गर्दै पार्टीको स्वरूपमा लैजान तयार छौँ। रावलले आफ्नो अभियानले कालान्तरमा ठूलो रूप लिने विश्वास व्यक्त गर्दै भनेका छन्। हिमालमा गुडिरहेको हिउँको डल्लो सानो देखिन्छ, तर पछि त्यो हिम आँधीमा बदलिन्छ। राहुलको ठूलो राजनीतिक दलहरूले देशलाई गन्तव्यहीन बनाएको आरोप समेत लगाएका छन्। देश र जनताका लागि होइन, भागभण्डा र गुटबन्दीको राजनीतिले मुलुकलाई कमजोर बनाएको छ। यो अवस्था परिवर्तन गर्न सबै देशभक्तहरू मिलेर अगाडि बढ्नुपर्ने राहुलको भनाइ छ। राहुलको अभियानले वर्तमान राजनीतिक व्यवस्थाको विकल्प खोज्दै राष्ट्रियता, सुशासन र जनताको हितलाई प्राथमिकतामा राखेको देखिन्छ। उनले यो अभियानलाई सशक्त राजनीतिक शक्तिका रूपमा बदल्ने दावी गरेका छन्। अब यो अभियानले कस्तो रूप लिन्छ र नेपाली जनताले यसलाई स्वीकार्छन् कि स्वीकार्दैनन् हेर्न भने बाँकी छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका पूर्व महामन्त्री मुकुल ढकालले पार्टीभित्र भय सक्रिय रहेको भाइरस सक्रिय रहेको दावी गर्दै अनुशासन आयोगका संयोजक भरतमणि देवकोटामाथि गम्भीर आरोप लगाएका छन्। मुकुल ढकालले फेसबुक मार्फत सार्वजनिक गरेको अभिव्यक्तिमा देवकोटाले व्यक्तिगत स्वार्थका लागि पार्टीलाई दबाब दिएको र राजदूत पद नपाएपछि पार्टी विरुद्ध दूषित राजनीति थालेको बताएका हुन्। पार्टीलाई ऋणमा डुबाएर एकपक्षीय निर्णय गराउँदै हिँड्ने देवकोटाको योजना असफल हुनेछ। घरबेटी बा तपाईँको दूषित राजनीतिक सफल हुन दिने छैनौँ उनले लेखेका छन्। ढकालले देवकोटालाई आफ्नो सिफारिसमा तत्कालीन गृहमन्त्री रवि लामिछानेको सचिवालय प्रमुख बनाइएको तर पछि उनले अनुशासन आयोगको जिम्मेवारीलाई व्यक्तिगत स्वार्थका लागि प्रयोग गरेको आरोप लगाएका छन्। उनले भने राजदूतको भागबण्डामा आफूलाई समेट्न अड्डी कसेर पार्टीलाई दबाब दिए। राजदूत नपाएपछि ममाथि मिडियामा आरोप लगाउँदै पार्टीलाई बदनाम गर्न खोजे। ढकालले देवकोटामाथि पार्टीलाई आर्थिक समस्यामा धकेल्दै ऋण देखाएर एकपक्षीय निर्णय गरिरहेको आरोप समेत लगाएका छन्। पार्टी कार्यालयको घरबेटी भएर पार्टीलाई ऋण थुपार्दै दूषित राजनीति गरिरहेका छन्। ढकालले पार्टीका सदस्यहरूले समेत अनुशासन आयोगप्रतिको असन्तुष्टि व्यक्त गरेको उल्लेख गरेका छन्। समीक्षा यात्राका क्रममा साथीहरूले अनुशासन आयोग मार्फत पार्टीमा गलत राजनीतिक भइरहेको गुनासो गरे। मैले ती गुनासोलाई प्रतिवेदनमा समेटेको छु। मुकुल ढकालले सामाजिक सञ्जाल फेसबुकमा यस्तो लेखेका हुन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागो। नेकपा एमालेबाट निष्कासित पूर्व उपाध्यक्ष भीम रावलले शुक्रबार धनगढी पुगेर आफू काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग सहकार्य गर्न खुला रहेको घोषणा गरेका छन्। भविष्यमा राजनीतिक दल नै बनाउने गरी मातृभूमि जागरण अभियान नेपाल नामक अभियान चलाइरहेका रावलले दिएको यो अभिव्यक्तिमा बालेनलाई समेट्ने उनको चाहना झल्किन्छ। यो देशको हित चाहने अहिलेको अवस्थामा देश भएन, अहिले ठूला राजनीतिक दलहरू भागबण्डामा केन्द्रित भएका छन्। पत्रकारसँग कुरा गर्दै रावलले भने त्यसैले राष्ट्रहितमा अगाडि बढ्ने बालेनजी हुनुहुन्छ कि जो जो हुनुहुन्छ ती सबैलाई एकजुट गरेर राष्ट्रको हितमा अगाडि बढ्ने उनले बताए। पछिल्लो समय बालेन र नेकपा एमालेका बीचमा केही तिक्तताको वातावरण छ। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले बालेन विरुद्ध र बालेनले एमाले विरुद्ध विभिन्न अभिव्यक्ति दिँदै आएका छन्। यस्तोमा रावलले आफू ओलीकै कारण निष्कासित भएकाले बालेनबाट सहानुभूति पाइन्छ कि भन्ने आशमा पनि हुन सक्ने राजनीतिक वृत्तमा चर्चा चलेको छ। तर राहुलको यो अभिव्यक्ति उनको निजी चाहना मात्र रहेको मेयर बालेनको सचिवालयले बताएको छ। हालसम्म सहकार्यका विषयमा आधिकारिक तहले राहुलबाट कुनै कुरा नआएको बालेनको सचिवालयले जनाएको छ। भेटघाटका फोनहरू त आइरहेका नै हुन्छन्। भीम रावलसँग भेट्ने भन्ने कुनै पनि कुरा आएको छैन। त्यस्तो राजनीतिक भेटघाटका लागि समय पनि छैन। सचिवालयका एक सदस्यले भने ती सदस्यले मेयर बालेनसँग पनि त्यस्तो प्रकृतिका भेटका लागि कुनै समय नभएको बताउँछन्।